भइसकेको छ होइन। 4 गुणा पहिले दिइसकेको छ ब्रोकरहरूले, 4 गुणासम्म उनीहरूले चलन पनि चलाइसकेका छन्। अब 5 गुणा बनाउँदैमा त्यसको त्यो ठुलो इम्प्याक्ट आउने चाहिँ होइन अहिले तत्काललाई। अब उनीहरूले लोन लिएर अथवा कुनै सोर्सबाट चाहिँ पैसा लिएर आएर क्यापिटल थपेर, जस्तो अहिले हामीले ब्याङ्कमा गरे जस्तै गर्ने गर्छौँ नि, हाम्रो क्यापिटल रेसियो मिलाएर गर्छौँ नि, त्यसरी चाहिँ तपाईँको चाहिँ क्यापिटल थप्दै गएर उनीहरूले चाहिँ अब 50 करोडको बनाउनु सक्ला क्यापिटल, 1 अर्बको बनाउनु सक्ला ब्रोकर, राम्रो ब्रोकरहरूले होइन। त्यसरी चाहिँ गर्न सक्छ नि त उनीहरूलाई सजिलो भयो रेसियो मिलाउनलाई।
भोलि बाटो खुल्छ नि त यसले गर्दाखेरि।
क्यापिटल थप्न त रोक्दैन नि त, 20 अर्ब भनेपछि 20 के अरे 20 करोड भनेपछि 20 करोडै मात्रै गर्नुपर्ने भन्ने छैन नि त। क्यापिटल जति पनि बनाउनु मिल्यो नि त, 1 अर्ब 20 करोड जस्तो पनि बनाइरहेको छ नि।
अहिले पनि कति ब्रोकरहरूले यो इन्ट्रेस्ट लिएर उधारो दिइराखेकै छन् इन्फर्मल्ली। तपाईँहरूलाई त्यो के अरे सेयर किनेर
एक महिनासम्म त दिन्छ अरे त नि, एक महिनासम्म पनि ब्याजमा चलाउने त ब्रोकरहरू छ अरे त नि, हाम्रै कम्पनी हाम्रै उसमा ब्रोकर अहिले भइरहेको छ लिस्टमा।
ब्याजमा, त्यही त ब्याजमा चलाउने के।
सरहरू एकैछिन, यो एउटा प्रश्न सोध्न चाहन्छु। मैले च्याटबाट लिएँ, च्याट कसैले पढेन भनेर आयो गुनासो। मैले ब्याङ्कको प्लेज खोलेर बेच्छु भन्दा पैसा जुटाउने, ऋण तिर्ने अनि फुकुवा गरेर बेच्न पर्ने झन्झट थियो। अब बढेको बेला ड्याम्मै दिन पाइयो हो? हो भने ब्याङ्क बढेको बेला खुसी होलान् कि ठेल्लान्, अनि मार्केट बढ्ला कि घट्ला भन्ने कुरो आयो।
होइन, नबढिकन त यसै ठेल्ने होइन, हेर्नु बढेपछि तपाईँको प्लानिङ गरेर यसै ठेलिहाल्थ्यो जसरी पनि। कसो नबढिकन
यस्तो हो, लोन अगेन्स्ट सेयर र मार्जिन ल्यान्डिङ अलि फरक फरक प्रकृतिका भए। मार्जिन ल्यान्डिङको लागि चलाउने पैसाले सेयर किन्दाखेरि उसले त्यस्तै प्रकृतिकै सेयर किन्छ नि। अब कि एनएफएस जस्तो अथवा हामीले चाहिँ एनएमआइसी र क्रेस जस्तो माथि माथि टुप्पा टुप्पामा गएर कसैले त्यसमा रिस्क लिएर यो चलाउँछ जस्तो चाहिँ लाग्दैन। त्यो गर्दाखेरि त्यो फोकस पनि त्यस्तै स्टकमा हुन्छ।
मैले ब्याङ्ककै कुरा मात्र गरेको हजुर, अरूको कुरा गरे।
अब यस्तो सत्यजी, त्यो ड्याममा ठेल्दैमा मार्केट नबढ्ने चाहिँ होइन।
ब्याङ्ककै गर्नुहोस् अथवा जेसको गर्नुहोस्, हुने कुरो त्यही हो भनेको त्यस्तै स्टकमा मात्रै फोकस हुन्छ।
अस्ति हामीले यस्तो अस्ति हामीले एकेपिएल र रिडीमा ठेलेको हो 3-4 दिन अगाडि। अब हामीलाई ठेले भन्दा 20% माथि गइसक्यो।
फेरि मैले प्रश्न दोहोऱ्याएँ, ब्याङ्कको मात्र कुरा गरे हो, रिडी एकेपिएल
होइन, ब्याङ्क कुरा यस्तो हो, त्यो ब्याङ्कको समय फेरि ब्याङ्कको पनि आउँछ नि त, ब्याङ्कको चाहिँ समय आउँदैन र, आउला नि त।
कुरासँग मात्रै सम्बन्ध भएन कि सतीशजी, यो ब्याङ्कसँग मात्रै सम्बन्ध होइन नि त। मार्जिन ल्यान्डिङको कुरा त तपाईँको सबैमा लागु हुने होला नि, त्यस्तै स्टकमा फोकस हुन्छ होला।
यस्तो ए अशेषजी एकछिन एकछिन, त्यो उहाँले चाहिँ अब भोलि हामीले यसले चाहिँ मार्केटलाई बढाउँछ राम्रो गर्छ भनिरहेको बेला चाहिँ अब उहाँ गएर ब्याङ्कमा गएर धितो खोलेर ल्याउँदा चाहिँ एक दिन लाग्थ्यो भने यहाँ चाहिँ उतिखेरै बेच्न पाइयो, अनि त्यहाँबाट मार्केटलाई त बढ्न नदिने भयो नि त भन्न खोजे उहाँले। अब भोलि ब्याङ्कका चल्ने समय आइसकेपछि आज यो हाइड्रो खास्तरी ब्याङ्क पनि नखाउन्जेल त 2-5 रुपियाँ बेच्छन् भनेदेखि 2-5 रुपियाँले कत्रो चाहिँ मार्केट घटाउला र भने क्या।
त्यसो होइन, यसो चाहिँ हो। यो ब्याङ्कहरू अहिले नबढेको, हामी चिलिमे नबढेको, के के नबढेका भन्छौँ नि, यो धेरै प्लेजमा भएको कारणले नबढेको। त्यसरी ड्याम ड्याम ठेल्न पायो भने 10% बढाइसी देशी ठेल्छन्, 20% माथि गएर सोरेर अनि उमा लाग्छन् साथीभाइहरू।
चल्ने हो भने जसरी नचल्ने हो भने जसरी पनि चल्दैन क्या मार्केट, त्यही हो। समय आइसकेपछि कसैले रोकेर ठेलेर छैन, जान्छ।
अहिले एकजनाले लेख्नु भएको थियो है, एउटा सानो रौँ जति कुरा पायो भने रौँबाट तेल निकाल्छन् भनेर लेख्नु भएको थियो।
पनि मैले तोरी भनेको पेल्नलाई हो, सेयर भनेको ठेल्नलाई नै हो डामना भनेर लेखिदिनु भएको छ।
आज ठेलेछन् नि बुढाले, उहाँ सात पुर्याएर ल्याएर ड्याममै तल ठेलेर।
ठेल्नलाई हो, ठेल्नलाई हो, एक दिन एक दिन चाहिँ ठेल्नलाई नै हो।
अनि ठेल्नलाई त के फरक पर्दो रहेछ र, 10,000 लाख किता खाइदिने नै आउँदो रहेछन्, जब 1 लाख किता पनि कारोबार नहुने कम्पनीहरूमा
कहाँ 15 लाख 20 लाख 20-22 लाख काम भयो अहिले। अब यहाँ मार्केट घटिरहेको होला।
30 लाख मान्छे आउनु थालिसक्यो अब मार्केटमा। तपाईँ हामी 10,000 किता ठेलेर चाहिँ तलतिर पुऱ्याइदिन्छौँ भनेर हिसाब गरेर भइरहेको छ भने।
अस्ति नै कसले भन्दै थियो नि त 5,000 ठेलेर मार्केट घटाइदिन्छु भनेर, त्यस्तै कुरा हो।
हो, मलाई होइन 5,000 किता ठेलेर एसएचबिसीलाई अलिक तल ल्याइदिन्छु भनेको तपाईँको किता केही नै हुँदैन भने मलाई, अनि हो हो भनेर म पनि पैसा लाएन। मार्केटै भनेको चाहिँ होइन मैले, त्यो एसएचबिसीलाई चाहिँ मैले भनेको थिएँ।
5,000 के हुन्छ?
हाम्रो उसले नलेज भाइले किनेको थियो, भाइले जहाँ किनेको थियो त्यहाँ आइपुगेछ फेरि। नलेज भाइ फेरि के?
ठिक छ, ठिक छ। राम्रो भयो भने त राम्रै हो, नराम्रो चाहिँ नहोस् भन्ने कुरा मात्र हो। पोजिटिभ नेगेटिभ एस्पेक्ट दुइटै चाहिँ छलफल गर्नुपर्छ हेर्नुहोस् सर।
अब इकोनोमीले नै ग्रोथ लिने, तपाईँको मार्केटमा इन्ट्राडेहरू यताउति आउने भयो भने लगभग लगभग आउट अफ मार्केट जस्तै हुन्छ कि 3 वर्षमा सर्ट, फेरि 3 वर्षमा बुल, 3 वर्षमा ऊ हुँदैन क्या,
त्यो त
होइन,
बिस्तारै जान्छ मार्केट जान्छ।
फरक भइसक्यो त।
बरु आज
यो
त्यो त हेर्नु।
तारो तारो
बजारमा राम्रो नराम्रो भने जहिले पनि हुन्छ हो। हेर्नु अब यो यत्रा त्यो
तारो तारो पार्टीले चाहिँ आज चुनावी घोषणापत्र जारी गरेको छ। कसैले पढ्नु भएको छ कि पढ्नु भएको छैन? सेयर बजार सम्बन्धी के लेखे कि लेखेनन् तिनीहरूले?
कसले
हामीले बहुमत ल्यायौँ भने सेयर बजारलाई बुम बुम भनेर लेखेका छन् कि के लेखेका छन्?
कसले कसले घोषणा गर्यो, कसले चाहिँ निकालेछ?
सेयर बजारको तारो पार्टीले क्या, तारो पार्टीले
तारो भने, ए तारो भने प्रचण्डजी।
सेयर बजारको बारेमा केही न केही त लेखेको लेखे कि लेखेनन् भन्ने कुरा हो कि चासो।
काहीँ पारे कि पारेनन् हेरौँ न, अब हेरे थाहा होला नि।
भोलि नगरे नि लेख्न त पर्ने हो भन्छु मैले। गर्न त अब माखो मार्ने कसैले नि होइन नि, त्यही नि।
होइन, गफै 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 दिएछन् भने पनि पत्याउनु पर्ने परिस्थिति छ क्या अहिले। अब के गर्नु?
त्यही त।
हामीलाई त
गफै दियो भने अर्को एउटा हल भइहाल्छ, त्यति भएपछि एक दिन बढिहाल्छ।
के यो साँच्चीकै यो महिला कर्मचारीलाई 6 महिना सुत्केरी बिदा दिने?
यो फेरि अहिले जलाशय आएको छ, यो के साह्रै हो कि 14 रुपियाँ र 8 रुपियाँ, 15 रुपियाँ र 9 झन्डै।
होइन होइन, यसमा ट्याक्स काटेर बरु कम गर्न पाइयो, किन बढाउन पाइयो त
पूर्ण जलाशय कि अर्ध जलाशयलाई?
पूर्ण जलाशय
14 रुपियाँ भनेको पिक टाइमको होला नि दाइ, एउटा सर्टेन टाइम जुन बेला चाहिएको त्यो बेला मात्रै किन्ने होला नि त दाइ।
जारी
त्यसमा पनि यति बजे नै चाहियो भनेपछि त्यति नै बजे बन्ने होला नि त
हिउँदमा
त्यो अब
बिजुली।
प्रति युनिट 14 रुपियाँ 80 पैसा, बर्खामा चाहिँ 8 रुपियाँ।
अनि तिनीहरूले सधैँ सधैँ गर्दैनन् दाइ, त्यो जुन बेला ठ्याक्कै चाहिएको छ नि बेला क्या ट्याक्क लगाएर।
होइन, बर्खा र हिउँद भनेपछि त त्यो पिक टाइमको कुरै भएन नि फेरि। त्यहाँ 8.5 रुपियाँ बर्खा 8.5 रुपियाँ भयो, हिउँदमा चाहिँ कति भन्नु पऱ्यो? 14 रुपियाँ कति,
14 रुपियाँ 80 पैसा।
15 रुपियाँ भन्ने नि भयो।
जस्तो बेलुकालाई बिजुली चाहिन्छ भने बेलुका मात्रै उत्पादन गरिदिन्छन् क्या। जलाशय भनेर त जुन बेला पनि पानी स्टोर गरेर राख्नु मिल्ने हो नि त।
उनीहरूले जलाशयले चाहिँ मात्रै गर्छन् बिहान बिहानको बेलुका, बेलुकाको बिहान।
पिक टाइममा मात्रै हो एकदम, कुन बेला चाहिँ बढी बिजुली एकदम खपत हुन्छ, जुन बेला हामीलाई पुग्दैन त्यही बेला मात्रै उत्पादन गरेर लिन्छन् नि त।
बढी डिमान्ड भएको टाइममा उनीहरूले बढी उत्पादन गर्छन् भनौँ न, अरू बेला कम उत्पादन गरेर पानी जम्मा गरेर राखिरहन्छन्।
भनेपछि त जलाशयवाला, पूर्ण जलाशयवाला नेपालमा कुन कुन छन् क्या?
पूर्ण जलाशयवाला के त हाम्रो यो के त यहाँको यहाँ हेटौँडाको के अरे?
अब बन्नेवाला
कुलेखानी कुलेखानी।
चमेलिया भन्ने, कुलेखानी भन्ने,
होइन होइन, कुलेखानी, कुलेखानी के त कुलेखानी
कुलेखानी।
कुलेखानी त पहिलादेखि अब बन्न लागेका कुनै छन् भने क्या पूर्ण जलाशय?
बन्न लागेको छैन होला, बनिसक्यो, बन्न लागेको बनिसकेकोमा कुन छ अब?
त्यो बुढी गण्डकी पनि होइन जलाशय?
हाम्रो यहाँ बुढी गण्डकी चाहिँ हो,
हो, बन्न लागेको छ।
अनि हाल के गर्छ?
1200 मेगावाटको बुढी गण्डकी चाहिँ।
ओहो।
अब त्यसको पर मेगावाट लागतै बढी 30 भन्दा माथि जाने हिसाब किताब देखिए भए हुनाले त्यसलाई अलि पिपिए बढीमा गराएको होला।
अनि 30 भयो भने त यहाँ त हजुरको 15 र 9 भनेको नि त धेरै भयो नि त।
नभएको पानी भित्र नराख होइन, त्यहाँ क्यामेरा हेर।
अब त्यतिमा पनि आकर्षित भएर लगानी गर्यो भने अब उसले विद्युत प्राधिकरणले आफ्नो हिसाब किताब घाटा नाफा इन्डियाबाट ल्याउँदाखेरि कति पर्ने के गर्ने त्यो टाइममा उसले हेरेर गरिदिया होला नि त रेट।
अर्ध जलाशय त चाहिँ एउटा बनाउनु लागेको दाइ, उसले एनजिपिएल ग्याङले बनाउनु लागेको छ, समृद्धि इनर्जी भनेर बनाउनु लागेको छ 216 मेगावाटको।
अर्ध जलाशय त्यो हाम्रो पश्चिम सेती पनि अर्ध जलाशय हो।
त्यतातिर हो, त्यो बझाङतिर हो, त्यसले बनाउनु।
पश्चिम सेती चाहिँ रेट दिनु पर्ने पश्चिम सेतीलाई त त्यसको 20% सेयर हामीले पाउने र अनि त्यहाँ कति विद्युत हो त्यो हाम्रो पूर्वको अरुण, त्यसो अरुणको नै हिसाब किताब हो, अरुण जस्तैमा हो।
मुक्का सास प्रश्न छ एउटा, यो पिएससिएल कस्तो हो, किन बढ्न सकेन, के समस्या छ र भनेर सोध्नु हाम्रो डाइरेक्टर।
कसले यही समस्या हो। 10चोटि दिनमा 10चोटि छलफल हुन्छ, अब कतिचोटि चाहिँ भन्दै बस्ने भने क्या तातन छ। पैसा दिनुपर्छ अब त, एकचोटि भने 1000 रुपियाँ ल्याउनुहोस्, खातामा ड्याङ ड्याङ बजाउनुहोस् क्युआर। दिनमा 10चोटि मान्छेले भनिरहेको छ, नभए यहाँ चाहिँ हरेकचोटि चाहिँ यहाँ के ठेका लिएर बसिरहेको छ भने एलेक्स दाइ गाली गर्नु एकचोटि मेरो तर्फबाट।
आज न्युजिल्यान्डको एउटा पनि आउट नभएको के भएको त्यस्तो?
बिहान लक्ष्मी सरले ट्रेडिङ टाइममा म बोल्दिनँ भन्दा चाहिँ त्यत्रो गरेर दाइ म भए त बोलिदिन्थेँ, मलाई सोधे त भनिदिन्थेँ, यस्तो आश गरेर आएको भनेर गरिदिएँ।
तर के भएको त्यस्तो नि?
यस्तो
एकचोटि भने प्रब्लम पनि फेरि 10चोटि भन्यो नि, अर्को 10चोटि पनि भन्यो
10 चोटि भने नि उहाँ भर्खर आउनु भने मैले त्यसो भन्नु मिल्छ?
त्यो मिल्दै मिल्दैन। म त भन्दिनँ, 1000 रुपियाँ दिने भए मात्रै भन्छु।
यस्तो छुच्चो व्यवहार गरेर हुन्छ बिहान अर्कालाई चाहिँ फसाउने।
छुच्चो नै हो, म छुच्चो व्यवहार गरिदिने आज। बिचरा लक्ष्मी दाइले त्यो भन्दा भन्दै 2 वर्षदेखि घाँटी दुखिसक्यो, मेरो पनि अलिअलि घाँटी दुख्न थालिसक्यो। दिनमा दुईचोटि
तपाईँ अनि आज मलाई सेयर ठेल्न लाएर यार 300 नै कटाउँछु भन्नुहुन्थ्यो, खोइ त के हो पारा जम्मै ल्याप्पै छ।
तपाईँ 300 फटाएर रहेछ नि यार, जाऊ 10 किता नि ठेल्नलाई डराउने यार, 10 बरु त्यसको लाखमा घाटा दियो भने म बेहोरिदिन्छु।
पचासीमा के अरे लक्ष्मी 85मा ठेल्यो।
छैन दाइ, मैले 71मा चाहिँ आज बाहिर आएको थिएँ दाइ होइन, मैले इन्ट्राडे आज गर्नुपर्ने रहेछ, गल्ती चाहिँ भयो मेरो, मैले अलि दुई तिनचोटि सोचेँ।
मलाई बेच कि बेच कि त बेच कि मेरो खा कि तेरो दे भनेर मलाई बेचाएर यार माथि।
ठिकै छ, ठिक छ। इन्टाडे सधैँ इन्टाडे गरेर नि अहिले इन्टाडे किन गर्नु पर्यो र? भोलि पर्सि अलिकति उचालेपछि भात दियो सिद्धिहाल्यो।
आज इन्ट्राडे चाहिँ मैले सोचै बनाएको थिएँ, हिजो बेलुकादेखि छलफल भइरहेको थियो इन्ट्राडेको लागि, आज भयो भने
केमा भयो दाइ त्यस्तो? केमा भयो दाइ?
भनेर खातामा पनि थियो क्या। तर अनि अर्को कुरा के आयो दिमागमा भन्दाखेरि कारोबार गर्ने बेलामा 3 दिन जति बढिरहेको लगातार सेयरहरू जुन पनि, अनि चौथो दिनमा बेच्न पाउँछु मैले, 3 दिनमा चाहिँ अनि घट्न थाल्यो भने फेरि त्यो छुटिहाल्छ बेच्नलाई भनेर इन्ट्राडे नै गरेँ।
त्यही समस्या हुन्छ कि त्यही समस्या।
ए मुक्का दाइ, केमा हो त्यस्तो?
एकेपिएल भन्न खोजेँ उहाँले।
ए।
लक्ष्मीजीले चाहिँ मलाई लाएर उचाल्न लाएर तपाईँले घोप्ट्याउनु भयो नि लक्ष्मीजी।
घोप्ट्याए घोप्ट्याए यिनले घोप्ट्याए,
अँ।
मलाई मुकाले सेयर राख्न दिए पो बेलुका बेला।
यिनले त्यो 70 71मा घोप्ट्याएन, लगभग 85तिर घोप्ट्याए।
अहिले त्यो मैले छोडिदिइनँ भने भयो, अहिले मलाई आएर समातेर न्याकेर कति गरेर मलाई यहाँ बस।
10 किता पनि बेचेनन् ल, तपाईँले आज 10 किता मात्रै बेचेको देखाउनु त मलाई ल, त्यो घाटा म बेहोरिदिन्छु।
ए मैले छोडिदिएँ, मसँग छैन भनेको, मैले आज बेच्छु भनेकै होइन त, मैले मसँग छैन भनेको मैले।
तपाईँले बेचेँ भन्दाखेरि पनि बढ्दो रहेछ भनेपछि तपाईँले साँच्चीकै बेचे भए त त्यो 300 आज काट्थ्यो काट्थ्यो दाइ।
होइन, मसँग छँदै छैन त,
दाइसँग छैन रे।
छैन, छँदै छैन। दाइसँग यो छ भन्ने कुरा बिर्सिनुहोस्, छैन।
अब हाम्रो एलेक्स दाईलाई पनि एउटा कम्पनी नबेचाइकन मैले त्यो मार्केटमा त्यो उन्मलाइन देखेँ होइन, त्यो बुढालाई पनि जसरी पनि त्यो किता कि मेरो खाइदिने कि मैले खाइदिने गर्नुपर्ने छ। एलेक्स दाई भोलि मार्केट आवरमा कि तपाईँसँग भएको जति किता छ मैले खाइदिने कि मसँग भएको जति किता छ तपाईँले खाइदिने, त्यो भोलि नगरीसम्म त्यो पनि बढ्ला जस्तो छैन, त्यस्तो तालले हुन्छ।
त्यसको लागि मार्जिन ट्रेडिङ अब ब्रोकरबाट पैसा नल्याइकन त्यो पारा लाग्ला जस्तो छैन, त्यही भन्नु जे गर्छ मार्केटले गर्छ। न हजुरले गरेर।
आरबी दाई मैले त किन हालिदिएको थिएँ आज 271मा पछि हालिदिएको थिएँ, आएन छ। 8-10 हजार किता तानिदिन्छ आज पनि, जे पर्ला पर्ला कि एउटैले डुबाउनु भयो कि एउटैले उतार्ने भनेर आएन।
राख्नु त मैले पनि राखेको थिएँ, 265मा राखेको थिएँ। अब दिएन त अब के गर्नु।
त्यो त पहिला कुरा होला सुरुमा, पछि बढेर आयो नि त 75-74तिरसम्म आइपुग्यो नि।
अँ, अनि 2% तल राखेँ।
71तिर चाहिँ मैले राखेको थिएँ, दाउ थपेको थिएँ, घोप्सो थपेको थिएँ, धोक्सो
सुरुमै राखिहाल्यो, फर्केपछि ल भयो अब छोडिदियो।
राजु दाई अहिले धेरै जिस्कायो कि मलाई खाइस् भन्छन् खालि, 340मै बेचिदिन्छु भनेर राखिदिएको दाइ अहिले एकचोटि।
ठिकै छ। हुन्छ हुन्छ।
अझै मार्केट नघटे भए तपाईँको 90सम्म त क्लोज गर्थेँ कि मराहरूले, कोसिस त खुब गरेको थिएँ यार, 12 लाख किता आयो 11-12 लाख किता, कोसिस चाहिँ नगरे होइन। 44 मोरल ठेले आज पनि धेरै त ठेले, आज त्यस ला आज 1,25,000 ठेलेपछि त्यसले खै होल्ड गरेर
ध्वस्तै ठेलिहालेछ अनि कति ठेल्नु त्यहाँभन्दा।
सब पब्लिकले झापझुप खाइदिएछन्।
जम्मै है, जम्मै ब्रोकरबाट खाइदिएछ फेरि कापकुप बनाएर केटो दङ पऱ्यो।
पब्लिकले खाएको छन्, पब्लिकले खाएको छन्।
मैले त के हो दाइहरू तपाईँहरू ठेले ठेले पारिदिने भनेको, ल त्यसलाई चाहिँ अलिक बढ्यो भने आज माथि ठेलिदिएर अनि फलानु कम्पनी किन्नु भनेर भन्दो रहेछ।
त्यो ठेले
तपाईँहरू लागेको कम्पनी अब म किन्दिनँ दाइ, तपाईँहरूले मलाई 3-4 वटा कम्पनीमा डुबायो भनिदिएको।
त्यो ठेलेकै हुन्। आज ठेलेकै हुन् त।
अनि तपाईँहरूले कम्पनीले जुनमा किन्नुहुन्छ तपाईँहरूले त्यही चाहिँ डुबायो भन्ने, सूर्यज्योति पनि डुबाएरै छोडो, आरएनएलआईमा डुबाएरै छोडो, हेर्नु कहाँ लिएर आइदियो कम्पनीलाई यो चोरहरू। अनि मैले चाहिँ तिम्रो कम्पनी किन्दिनँ भन्ने घोषणा गरिदिएँ।
ठेले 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 हेर्नुहोस् ठेले।
अनि के भन्यो?
अनि होइन फलानु कम्पनी किन्नु भयो त्यसमा उड्ने हो भन्दै थियो चाहिएको कम्पनी।
हाइड्रो नै भने कि इन्सुरेन्स भने कि बैङ्क भने?
हाइड्रो दाइ, हाइड्रो डाइरेक्ट भन्दाखेरि एनजिपिएलले किन्नु भने खासमा चाहिँ सबै पैसाले मैले चाहिँ अब म किन्दिनँ तपाईँको कम्पनी, म आफ्नो जति छ त्यति बोकेर बस्छु।
हाइड्रो भने? त्यसमा पनि डुबाउने भयो, पनौती नै रहन्।
त्यही पनौती नै भएर चाहिँ मैले चाहिँ झन् त्यही भएर गाली गरेँ, गाली गरेँ।
पनौती नै रहन्।
के मलाई त त्यो वकिलले ठोक्ने भनेको छ नि, त्यो गरिबहरूको सरदारले मलाई ठोक्छ अरे नि त, के हो कुरो?
कसले? ओकेले?
गरिबहरूको सरदार भाइ छ नि एउटा।
ओके भाइले ठोक्दैन।
ए अनि कति लाखको चस्मा, कति लाखको गाडी, कति लाखको साइकल, अब कति पैसाको छ्याल ब्याल वरिपरि भए मान्छे।
बिएस राणा भन्ने एउटा भएको तपाईँले पछि मर्दाखेरि चाहिँ त्यसको त्यो क्रिया गर्ने पनि खर्च नभएर दुईवटा छोरीहरूले कता कता पैसा उठाएर क्रिया खर्च सर्च यताउति गर्थे नि। तर तिनको फिल्ममा रोल चाहिँ तपाईँले हेर्नुहुन्छ भने जहिले पनि प्लेन चढेको, जहिले पनि बिजनेसम्यान, खतरा इङ्ग्लिस उ गर्ने होइन, याद गर्नु भएको छ त्यो फिल्म? तिनीहरूले त्यो बुढाले खेलेको फिल्म भएको मान्छेलाई देखाउनु जरुरी छैन नि, केटाहरू गरिबहरूको सरदार
बाबु भन्ने नेपालको हिरो होइन त, हिरो त के भन्नु, मेन मान्छे।
मेन मान्छे बुढा छन् नि, बिएस राणा मरिसक्यो नि, बिएस राणा होइन हो।
उम्। जस धनी भिलेन टाइपको रोल हुन्छ उसको।
यो क्लब हाउसमै चाहिँ मलाई कुट्ने मान्छे जन्मिया छैन साथीहरू होइन। अब क्लब हाउसभन्दा बाहिरतिर जानुहोस्, राधे साधे चरी चरी त मरिगयो, अर्को बोकेर आउनुहोस् होइन। यो क्लब हाउसमा चाहिँ जन्मिया छैनन् हेर्नु, मलाई कुट्छु भन्ने कुट्ने मान्छेहरू जन्मिया छैनन् हेर्नु। अन्त्यबाट आयात गर्नु पऱ्यो तपाईँहरूले, काङ्ग्रेसको मान्छे खोजेर ल्याउनु पऱ्यो, एउटा प्योर कालो काङ्ग्रेसको गुन्डो खोजेर ल्याउनु पऱ्यो, गुन्डो
त्यो राधे राधे भन्ने गगन थापासँग खुब हिँडिरहेको थियो।
हो। त्यो त्यही पार्टीलाई मैले एउटा भोट हालिदिन्छु, अब त्यो राधे राधेले त मलाई त अनि के छ शिव भाइ भन्दै आइहाल्छ नि।
भोट फेरि एउटा भोट कता को कोलाई हाल्ने हो कि हजुरले यार?
दुईवटा भोट त एउटा प्रत्यक्षपट्टि मैले चाहिँ उता काङ्ग्रेसलाई हाल्नुपर्ने बाध्यता भयो, अब रासोपापट्टि चाहिँ समानुपातिक भोट जाने भयो मेरो। त्यस्तो छ, बाध्यता पऱ्यो नि त, के गर्ने।
उम्।
जे भए नि दिदीले दिने हुनुभयो त।
त्यसो भए आशिका तामाङले हार्ने भयो नि त यार।
आशिकाले त नहार्ने नि सम्भावना छ अरे दाइ, आशिकाको अहिले अलि सम्भावना बढेर गयो अरे दाइ।
किन कुकुर र अनि बाख्रा अनि कुखुराले नै दिने भयो भोट।
हाम्रो गाउँ चाहिँ तपाईँको कस्तो भने कहिले पनि तपाईँको त्यो 48-54 सालबाट आजसम्म वडा अध्यक्ष पनि काङ्ग्रेसले नजितेको, एमाले भन्दा बाहेकले नजितेको ठाउँ हो कि। अहिले पो तपाईँको त्यो गढै लगभग लगभग काङ्ग्रेसको पनि अलिक भएको कार्यकर्ता पनि एमालेको पनि गढै भत्केको अवस्था छ भन्ने कुरा रिपोर्टिङमा आएको छ कि। त्यसको मतलब मान्छे धेरैजनाहरू चाहिँ अहिले भत्केका छन् क्या, आफ्नो पार्टीप्रति अहिले चाहिँ छोडेर ल एकचोटिलाई चाहिँ हेरौँ न भन्नेमा गएका छन् क्या धेरै मान्छेहरू। त्यो भएर अलिकति सम्भावना थोरै अहिले मैले 4 नम्बरमा राखेको थिएँ आशिकालाई, अहिले 3 नम्बरमा झारिदिएको छु। अब एक हप्ता जति पछिको माहौल हेरेर म 2 अथवा 1 दिन सक्छु क्या त्यो।
अनि साँच्चै अलि त मैले के अलिअलि चाहिँ मैले के सुन्नमा आएको थियो भन्दाखेरि एमालेहरूले चाहिँ भोट एमालेमै हाल्ने रे होइन, तर त्यो छप्पा लाएपछि पोतर दिने कि लतपताइदिने रे, बदर गरिदिने रे।
भोटै हालिहाल्नु नि।
झापाको है, झापाको एउटाले भने त्यसले लोदर लाग्छ, त्यसले हाले अहिलेसम्म भोटले कसैले पनि जितेको छैन अरे नि त, अनि त्यही भएर उसले
अँ, त्यही भएर उसले चाहिँ त्यही गर्ने रे। के हो?
उसले हाले भोटले अहिलेसम्म मान्छे कसो, मेरो भोट अहिलेसम्म हेरेको छैन, यस्तो समस्या।
ओहो, भनेपछि तपाईँले काङ्ग्रेसलाई जिताउने हुनुभयो त।
ल बधाई छ।
सम्भावना त अहिलेसम्म त कमै देख्छु, पछि के हुन्छ।
होइन कि चुनावको दिन नआउन्जेल काङ्ग्रेसलाई जिताउने हो, भोट हाल्ने बेला त उयो उठेलाई नै कसले देखाउँछ त्यहाँ इज्जत।
होइन, सँगै बसेर सँगै घुमेर
कुरा गर्ने हो भने तिमीहरू गर्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने, यहाँभन्दा अर्को उपाय छैन।
उम्, अँ,
आएको थिएँ नि जनकजी भन्ने, उहाँको जेठान उठेका छन् के सतीशजी। अब ती दाइलाई चाहिँ मैले एकचोटि वचन दिइसकेँ, एक दिनभरि घुमेर हिँड्यो होइन बुढालाई, एक भोट चाहिँ मेरो त आयो दाइ भन्ने छु कि।
उम्, उम्, दिनुपर्छ।
अब के गर्ने त, वचन खेर फाल्नु हुँदैन कि मान्छे।
वचन हो, वचन दिएपछि त दिनुपर्छ है।
त्यही भएर रासोपाले पनि पाउँछ फेरि एउटा भोट। समानुपातिकमा चाहिँ मैले अघिल्लोचोटि नै हालिदिएको हो होइन, अहिले एकचोटि नै हालिदिने नि हो। अब त्यही उठे नउठे भए सम्भावना।
साला पेट्रोल दरबैली एमाले से, झंडा टांगले छी कांग्रेस के, भोज खाए जाइ छी माओवादी के आ वोट देबै घंटी के। राम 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 राम, हमरा पाप न लगतै? न न, ई पाली सारा नेपाली जनता इहे करे वाला है, त कथी के पाप।
तराईतिरको त्यो एउटा खुब भाइरल भएको
यो पनि भाइरल भएको छ हो।
मिठो, एकदम राम्रो बनाएछ नि भिडियो, राम्रो बनाएछ नि त।
अहिलेसम्म सबभन्दा धेरै भाइरल भनेको कुन हो? मालिक हो कि कुन हो?
मालिक दाइ, मालिक
त्यो त हाम्रो बजारमा मात्रै होला नि।
खतरा बनाएछ नि मालिक होला। त अहिले त गाडी पल्ट्या कहीँ देख्दैन भन्ने भएको दाइ, मालिक थोडी सी गल्ती हो गई भन्ने, सेयर किनेर 10% घट्यो भने नि मालिक 10% गल्ती हो गई भन्ने, जता नि फिट हुँदो रहेछ फेरि त्यो।
हो।
त्यो भिडियो पो फिट नभए त आवाज त जहाँ नि फिट हुने नि फेरि।
एउटा त्यस्तै ओरिजिनल आफैले बनाउनु पर्यो कि।
ए साथी,
अब वर्षसम्म चाहिँ चान्सेस छ बुढाको। अब एउटा भोट मैले हालिदिएँ हेर्नुहोस्, मेरो खेर गयो नि। अनि मिस्टर बुल सर तपाईँलाई चाहिँ अरियाल ग्याङ हामीले जम्मा पारेका छौँ, नाक साक मुख सुख आँखा साँखा सबै टोकिदिएर तपाईँको चाहिँ लगो लगो सुन्ने भन्ने हाम्रो योजना छ।
उम्।
हेर्नुहोस्, तपाईँ आफूले किनेको चिज बाहेक अरू कुनै राम्रो छैन भन्न थाल्नुभयो बुल सर। मान्छेलाई जहाँ पनि लिएर गएर तपाईँले चाहिँ मजाले खाइरहेछ भन्दै टोपी लाउँदै भाग्न थाल्नुभयो तपाईँलाई अरियाल ग्याङ तयार गरेका छौँ हामीले होइन, अरियालको गोलो लिएर आउने बुल सरलाई लगाइदिने, हेर्नुहोस् सब सुनाइदिने, यस्तो तालले हुने
आज बुल सरको हुर्जा के भयो? बुल सरको हुर्जा
त्यो अरियाल पनि घन्टी अरियाल लगाइदिनु है, अरू अरियाल नलाउनु, घन्टी अरियाल लगाइदिनु।
घन्टी खालको अरियाल लगाइदिने, टुडिङ टुडिङ, अनि कानमा बजोस् पनि अझ।
घन्टी अरियाल लगाइदिनु।
अब यिनको त बाख्रा चोरै भयो नि गगन मनपर्ने यिनलाई, गगनभन्दा अरू राम्रो छैन भन्ने। अब तपाईँको सेयर जुन यिनले, अब यिनले अरू जुन सेयर किने पनि त्यही चाहिँ सेयर राम्रो हुने फेरि, यिनले जुन किने त्यही घट्ने फेरि, जुन चाहिँ यिनले प्रशंसा गर्न थाल्यो त्यही घट्ने, यस्तो तालले हुन्छ।
त्यो आँखाले देख्दैन कि देख्दैन
प्रकाश दाईलाई जित्ने भयो बुढाले। अब त्यो एमएचएल हेर्नु 35-40मा लिएर गएर बुढाले कस्तो मजाले खाएका है भनेर लिएर गएर अहिले त्यो बिचरा 8मा 9मा आइपुगेछ। त्यो तमर भन्ने बिचरा 500 भन्दा माथि थियो जस्तो लागेको थियो, तमर अहिले हेर्न साध्यको पोइन्टमा आइपुगेको जस्तो लागेको छ। हेर्दैछु म, अब हेर्छु।
भने के तपाईँले गगनजीलाई पनि फिनिस पार्न खोजे
गगनजी त फिनिसै होला नि यार दाइ, के कुरा
फिनिसै हो।
होइन?
मान्छे
अनि उहाँ लाया स्क्रिप्ट फिनिस भनेपछि अनि गगनजी पनि फिनिस भएनन्।
हो, उहाँ लाया लगभग फिनिसै जस्तो देखिरहेको छु मैले।
अनि फिनिसै हो।
ठिक हो, ठिक हो।
अब उहाँलाई अरियाल ग्याङ तयार नपारेसम्म केही हुनेवाला छैन कि।
ठ्याक्कै बेच। कैलाशपति सर बेच्ने बेला भएपछि भन्नुहुन्छ क्या उहाँले, ठ्याक्कै थाहा।
हो, अब म अब तपाईँको मैले अब आजबाट किन्नु।
दिनभरिको मेलालाई 2 घन्टा भाँडिसक्नु।
होइन, मैले लक्ष्मी दाजुसँग के गल्ती सोधेको के छ यसो सोध्नलाई सोध्न त पाइयो नि त यार, सोध्न त के जान्छ र।
मैले हो त्यो न्युट्री
त्यो सोध्न पाइयो होइन, सन्जु बाबा पाराजी गर्नु भएन कि तपाईँ अब नजानेर सोध्न चाहिँ ठिक हुन्थ्यो होइन।
होइन, नजानेरै सोध्या हो, नजानेरै सोध्या हो।
आफूले थाहा पाए लक्ष्मीजीको मुखबाट कुनै जाओस् भन्ने हिसाबले भनेको भनौँ।
होइन होइन, नजानेरै सोध्या हो।
साथीहरूले त्यस्तो भने होइन, मलाई त थाहा छैन कुरो त्यो कुरो होइन।
होइन, त्यो त भन्छन्, अब भन्ने त भन्नेको मुख त कहाँ टार्न सकिन्छ लक्ष्मी सर।
भने यिनी हाइड्रो पावरको मस्त विज्ञ हुन्, यिनले सब रिसर्च गरेका छन् लक्ष्मी दाई। यीबाट हावा कुरा गरेँ अहिले।
बुझीले
यिनलाई सबै हाइड्रो पावरको सोध्नु त, सबै हाइड्रो पावर कतिमा बन्यो, कति उत्पादन छ, जेनेरेसनको कति के छ, सबै थाहा छ यीबाट।
त्यो
होइन, अब 1-1.5 वर्ष भयो सिक्न थाल्यो सेयर मार्केट, पहिला त्यति थाहा हुँदैन थियो।
तर पोहोर त्यो सिङ्गटीको चाहिँ मेरो मुखबाट भन्न लाग्यो क्या बुढाले।
हो, थाहा छ मलाई पनि त्यो याद छ।
लक्ष्मी भन्नु
कन्फर्मेसन ल्यायो होला नि बुल्जीले। अब त्यति बेला ढुक्क भयो नि होइन?
के को कर्म अस्ति 540मा गएपछि एमएचएलको कुरा गरेँ होइन, अब अहिले कुरै गर्नु छोडेला कसरी कन्फर्मेसन दिए हुन्छ ल भन्नु त।
होइन, यस्तो हो नि त, यो कस्तो हो भने लक्ष्मी दाजु, एउटा यो ज्योतिषीले पनि आफ्नो भाग्य हेर्न त हेर्दैन।
होइन होला, के हो?
हो हो, डाक्टरले पनि आफ्नो अपरेसन आफै गर्न मिलेन होइन, आफै बेहोस भएर अपरेसन गर्न मिलेन, त्यस्तै हो पुल्छ।
अनि आफ्नो मिल्नु त मिल्दैन नि, कुरो बुझ्नु पर्यो नि।
डाक्टरले आफ्नो घाउ आफैले चिर्न सक्छ सक्दैन त, त्यही हो त कुरो के हो।
बुल्जीले हुर्जा पनि सिधाइसक्नु भयो होला, सोध्नु त लक्ष्मी सर हुर्जा।
ऊर्जा अब अलि अलि छ, थोर थोरै, धेरै छैन।
ल हेर्नुहोस् कैलाशपति सर, ल हेर्नुहोस्, हिजो आएर क्या खाएका है क्या खाएका भनेर भनिरहेको थियो नि
देख्नुभयो होइन, देख्नुभयो होइन, देख्नु मैले भनिरहेको छु त, हिजो मैले हिजोदेखि भनिरहेको छु त, मैले उहाँ लब लब मैले नि अलिअलि अलिअलि अनुमान त गरेँ हो, मैले आज मुखै परेर भने मात्रै हो होइन।
हुन्छ होइन, एचबिस चाहिँ ठोके जस्तो छ आज बुल्जीले, मैले यसो बुझ्दाखेरि।
के हो यो बाख्रा बिहान भनेर।
हिजो हो कि आरबिजी हिजो हुर्जा बेचेर नि एचबिसी किने हो कि?
मैले हुर्जा हुर्जा हिजो होइन सर, मैले आज बेचेको हुर्जा, अनि एचबिसी चाहिँ हिजो किनेको। ल
ए हिजो किन एचबिसी?
आज उठा
हो।
कायदा कायदा गर्ने कि मान्छे चाहिँ कायदा हो कि।
मैले एमएचएलमा चिने, अब हाम्रो बुल्जीलाई चाहिँ यसो गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ एमएचएलमा
त मैले अनि भनेको कतिमा हो भनेको 480मा भनेको 550सम्म जान्छ है भनेर भनेको होइन त त्यति बेलै, अनि गएपछि बेच्नु पर्यो।
पर्यो। तर त्यतिखेर चाहिँ हेर्नु त यत्रो टेको लिएर आहा भन्ने 540मा, अनि आफू चाहिँ माथि।
मैले प्रचार गरेको भनेको 480मा हेर्नुहोस् है ठ्याक्कै, ल 475देखि 80मा, अनि 550सम्म चाहिँ पुग्न सक्छ भनेर भनेको पनि हो।
हो, ठिक छ, ठिक छ। केही छैन, त्यति भनिदिने मान्छे नै पाइन्छ हो।
हो दाइ, लक्ष्मी दाजु नमस्कार, नमस्कार लक्ष्मी दाजु।
हजुर नमस्कार, ल भन्नुहोस् सर।
दाजु अनि दाइले अस्ति त्यो रिडी पढ्दाखेरि एकेपिएल बाँकी छ भनेर आत्तिँदै भन्नुभएको थियो, आज एकेपिएल बाटो लागिहाल्यो होइन दाइ। अब त्यो अघि हाम्रो बुल्जीले जस्तो सोधेको चाहिँ होइन, जस्तो अब यसपालि भनौँ न यो नयाँ नयाँ न्युज पनि आएको छ, अब एचआइडिसिएल पीले यसपालि तपाईँको विचारमा कति सर्किट हान्छ दाजु? ल त्यति चाहिँ बताइदिनै पर्यो दाजुले आज।
एचआइडी सर खोइ जान्दिनँ सर मलाई त, अब बजार कहाँ के हो थाहा छैन। अब अल टाइम हाई ब्रेक गऱ्यो भने अब पैसा डबल त हुन्छ।
आज होइन, अर्थ केही नभन्नु आज।
एचआइडिसिएल पी मैले हेरेँ छैन,
जति 8 लाख, 8 लाख किता जति, 8-9 लाख किता जति हिजो र आजमा उठाएको छ दाजु।
दिनमा सबै स्टकहरू हेर्नु
ल त्यति पनि भने दाइलाई।
तपाईँले उठाउनु भयो।
डुम्स्याएको देखाएको थिएँ मैले त, कता हो डुम्स्याएको देखाएको थिएँ।
अब हेरौँ यो
उठाउनु त्यहाँ फ्लोर उसमा ब्रो एनालाइसिसमा छ नि त, देखिन्छ नि त, हिजो कारोबार भएको टर्नओभर पनि देखिन्छ नि त।
एचआइडिसिएल होइन त, आज त रहन्छ त टर्नओभर, हिजो चाहिँ रहेछ, आज त खोइ त डेलीमा आज त छैन त।
ए 7 अर्बको कम्पनी 8 लाख किता खाएर के हुन्छ भने कि आज एउटा एकेपिएलमा 12 लाख किता खाँदाखेरि पनि
जम्मा 1 लाख, आज 1,75,000
बढाउन सकेन यार।
होइन, हिजो चाहिँ रहेछ 6-7 लाख होइन।
हिजो हो, अब विषयले हेर्नु त हिजोको
अब के हेर्नु पऱ्यो, फ्लोर सिट हेर्नु पऱ्यो होइन। आजको बाहिर हेर्ने हो भने आज 27 29 जम्मा सुन्न धेरै किन्नेले हजार किता किनेको छ आजको, के काम
बेच्ने।
बेच्ने पनि 22,000 किता बेचेछ, 17ले 22,000 बेचेको छ, 74ले 20,000, किन्नेले 77ले 22,000 किनेर रहेछ, 34ले 17,000, 47ले 11। आजको खासै त्यस्तो कारोबार छैन। अब हिजोको हेरौँ है त, आज 10 तारिक भनेपछि 9 तारिकको हेरौँ। एकाइ 100 हजार 10 1 लाख 22ले किनेर रहेछ 1,58,000 किता हिजो होइन। 55ले 64,000, 62ले 36,000, एक एक 58 60 6 36 2 सवा कति किने होइन। डाटा वार्निङ डाटा के हो इरर प्लिज। 88ले ठेलेर छ हिजो, त्यो उस्तै हो, किन्ने बेच्ने उस्तै छन्, किन्ने बेच्ने उस्तै उस्तै छ। कुरो के हो? बुल सरले आरबी दाईलाई जिते यो पालि भन्ने कुरा आएछ, के हो कुरो?
खाए खाए भन्ने कुरा चाहिँ अब आरबी दाईको रहेछ। र आज त मैले बोल्दै बोलिनँ।
ए
आज थाहा पाएपछि होइन त्यो आरबी दाईकै त्यो कपिराइट म लिन्न अबदेखि।
होइन, खाएको कुरोलाई खाए खाए भन्नु पाइन्छ के, केही पर्दैन। खाएको कुरो खाए खाए भन्ने हो कि, तर किन तर त्यो चाहिँ आज पनि खाएको थियो नि, कपलाई कसरी खाएको थियो उहाँ एकै बेला
अनि खायो भने किन्यो भने त हो नि, खानु भने किन्नु नै त लक्ष्मीजी होइन र, कसैले किने हो कि किन्नुहोस् भने होइन नि त, खायो भने हो नि त।
आज
कसैले त्यहाँ
एकै बेला 28सम्म खायो नि, कपलाई खाएको थियो, पछि तल झरेछ।
खायो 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 थाहा फेरि डाँडै दिइहाल्यो त।
अब जस्तै रिडी 300 कटेपछि खायो खायो भन्ने होइन कि, रिडीलाई 220-30 हुँदा यो पनि खाइरहेको छ है, खाएको छ है, रिडी पनि खाइ।
खायो खायो भने होइन नि त, खायो खायो भने कसैले चाहिँ अब त्यो नहेरे हुँदैन नि त। कसैलाई बेच्नु छ भने त उसले बेच्न पाउँछ नि त। ओहो यहाँ भाउ आइ बेचौँ भनेर बेच्न पाउँछ उसले, याद हुँदैन नि त त्यो, अर्को अर्को स्क्रिप्ट हेरेर बसेको हुन्छ, यहाँ झ्याट्ट सुन्छ,
हो
होइन, मैले पनि त्यो लक्ष्मी दाजु के त्यो ब्रेकआउटमा चाहिँ कहिले किन्दिनँ क्या, त्यसो बरु सपोर्टमै किन्छु होइन, बरु ढुकेर।
उसले एक्सन लिन पाउँछ।
हो
लक्ष्मी दाई, एपिएलमा चाहिँ यो तपाईँले यो 10 दिनदेखिको हेर्नुभयो भने 10 10 रुपियाँ माथि लाँदै कि त तान्दै गरेको चाहिँ छ है। त्यही फेरि 10 10 रुपियाँ माथि लाँदै फेरि तल ल्याउँदै होइन। जे होस् आज 80 त पुर्यायो नि त है, 88 88 पुर्यायो नि त।
पुरा त मैले त 240 हुँदादेखि विज्ञापन गरे हो होइन। अनि आज नन्दी बुलले ल तपाईँ छोडिदिनु पऱ्यो यो कम्पनी भन्नुभयो, मैले आज नन्दी बुललाई जिम्मा लगाइदिइसकेँ, आजबाट एकेपिएल नन्दी बुलको भयो ल।
तल तल आएको थियो नि त दाइ, तल आएको थियो नि त, अनि जिम्मा लागेन, फेरि रिटर्न लिनुपर्छ नि त तल।
अनि यो माथिको आजको यो माथिको टपिकको बारेमा कसैले चर्चा परिचर्चा गरे गरेन, के हो कुरो?
ब्याङ्क उत्पात बढ्ने भयो है।
होइन, खान त अब यहाँ खायो भनेर सबैले भन्छन् त, लक्ष्मी दाजु भन्दैन नि त। यहाँ अब एचआइडिसिएल बी ल हेर्नुहोस् त कसरी खाए मजाले क्वाप क्वाप खान्छन्।
भन्छन् भन्छन् भन्छन्, सबै एउटाले अर्कालाई भन्ने मात्रै हो नि, जम्मा कोही कम छैन।
हामी होइन, सुनिरहन्छौँ त हामी पनि सबै आफ्नो मार्केटिङ त हो नि धेरै जस्तो कसैले घुमाएर।
त्यो सर, त्यो मैले अघि सर्किट भनेर भन्नुभएको र अनि अहिले चाहिँ के छ भने सर, सस्तो रेन्जकोमा, सस्तो रेन्जको हाइरो भनौँ न, अब त्यो एउटा पी भए पनि होइन, अब अन्ततिरको प्रफिट बुक पनि त्यहाँ आइरहेछ, एकुमुलेसन पनि भइरहेछ। 29 तारिकमा पनि 8 लाख किता जतिको कारोबार भएको छ होइन, 29 8 कि 9 लाख।
भनेको अब त्यसको सम्भावना के छ र कस्तो छ भनेर मात्रै सोधेको खासै। अब सबैले एक किसिमको माथिको प्रफिट लिइसकेपछि अब तल तल सरेको जस्तो देखेको छ नि त अहिले, त्यो भएर मात्रै।
ठिकै छ, कम्पनी नराम्रो छैन, इन्भेस्टमेन्ट हो। तपाईँ हाइड्रो भन्नुभयो, हाइड्रो चाहिँ होइन, इन्भेस्टमेन्ट सेक्टरमा पर्छ क्यारे होइन।
कुन लक्ष्मी दाजु कुन?
सेक्टरकै हो, इन्भेस्टमेन्टकै हो हजुर।
यो।
एचआइटिसी त बढी छ नि, 250 पुग्नुपर्ने हो त। भ्याट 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 होइन।
ल नेकपा ताराको चाहिँ घोषणापत्रमा 1 करोडसम्मको लोनलाई चाहिँ 5% ब्याजको सहुलियतपूर्ण ब्याजमा रे, 5% ब्याज भनेर आयो है यहाँ। नेकपा घोषणा 5% ब्याजमा 1 करोडसम्म सहुलियतपूर्ण ऋण दिने रे ल भनेर प्रचण्डले ठोक्नुभयो।
अनि आरबी दा, यो आएको आएकै छ आज के न्युज यता पनि राम्रो आउँछ, जताततै राम्रो आउँछ, ताराले पनि राम्रो देखायो, यता पनि राम्रो देखायो, के हो?
होइन, उसले उसको घोषणापत्र सार्वजनिक गरेर क्या आज ताराले घोषणापत्र सार्वजनिक गरेर अब त्यसबाट पढेर हाम्रो त्यो न्युज पोर्टल साथीहरूले निकाल्छन् नि त मुख्य मुख्य बुँदाहरू।
अझै के बुझ्नु पर्यो भने ब्याज इन्ट्रेस्ट अझै 5%सम्म झर्दै रहेछ भन्ने बुझ्नु पर्यो आरबी दाई, यसको मतलब
अब अर्को इन्सुरेन्स।
इन्ट्रेस्ट अझै पनि तलकै रहेछ भन्ने बुझ्नु पर्यो।
ए होइन, इन्डिया उनीहरूलाई त्यो चाहिँ अब सरकारले अलिकति दिएको छ नि त अहिले पनि कति 15 लाख 15-20 लाख रुपियाँ दिन 15 लाखसम्म दिन्छ नि त सहुलियतपूर्ण ब्याजमा। त्यस्तै अब त्यो त अझ सस्तै छ अरे, पाँचभन्दा पनि तल छ क्यारे।
भन्दा पनि तर यो ल्याउनु पर्छ एजेन्ट, हेर्नुहोस् त्यो होइन, खास त्यो करोडभन्दा माथि पैसा हुनेको त्यो ब्याङ्क सरकारी ब्याङ्कमा राख्ने अनि उल्टो ब्याज सरकारले लिने, नत्र भने हुँदैन। हेर्नुहोस् त्यो उद्योग सुद्योग खोलिँदैनन् यो देशमा। करोड रुपियाँलाई उल्टो सरकारी ब्याङ्कमा राख्ने अनि त्यो सरकारले लग्ने कि उद्योग खोल्न पर्यो होइन, कि चल्ती बनाउनु पर्यो त्यो पैसालाई, कि चाहिँ उल्टो सरकारले ब्याज लग्ने।
अनि
नभए उक्लालाई दिने।
अँ।
उक्लालाई दिनु पर्दैन, हेर्नुहोस् उक्लालाई दिनु पर्दैन। रोजगार रोजगारी
अनि ज्ञानी चाहिँ मान्छे उल्का एकदम ज्ञानी हो, तर अर्ध मात्रै बुझ्ने, आधी बुझेपछि पुरै ज्ञान पेलिदिने। फेरि उक्ला के हो कुरो ल भन्नुहोस्। आधी ज्ञान बुझ्ने अनि पुरै त्यही ज्ञान हो भनेर पेलिदिने, अनि के हो ल भन्नु त?
पुरै बुझ्नु छैन, पुरै बुझ्नु पर्दैन, पुरै त्यो यताउति पुरै विज्ञ बन्नु छैन होइन।
होइन, 20% सुन्ने पहिला कुरो त 20% सुन्ने नि, 20% सुन्ने 100% बनाएर।
हजुर, आवाज आएन कैलाश सर।
अब यो राम्रोसँग सुन्दै नसुनिने मोबाइल बोकेर के गरे मुखा शास्त्री सरले केही सुन्ने छैन।
आवाजै आएन।
इयरफोन लाएर बोले होला बिचरा, गाह्रो छ दाजुलाई पनि। इयरफोन खोलेर बोलौँ।
अब जति ढाँटे पनि जनताले राजा ल्याउने भइसके होइन, यिन ठगहरूलाई पाल्नुभन्दा त एउटै राजा पाल्ने हो। हेर्नुहोस्, देश अगाडि बढाउने हो। यिन ठगहरूलाई पालेर काम छैन के डाँकाहरूलाई।
अब सुनेन भने उल्टा अब सुन्यो भने
शून्य शून्य अहिले चाहिँ शून्य हेर्नुहोस्। ए जति ढाँट्छ एजेन्ट
एन्ड्रोइड एन्ड्रोइड मोबाइल किनेर
होइन।
भए पनि यिन ठगहरूलाई पाल्ने होइन।
हुँदैन के मुका शास्त्री सर, आइफोन किन्नुपर्छ आइफोन।
हेर्नुहोस्, हामी चाहिँ राजा ल्याउने हो। हामी नेपाली सुख शान्ति तरिका।
ओइ राजा, तिम्रो अस्ति मैले आइफोन तिनवटा क्यामेरा भएको आइफोन देखा होइन तिमीलाई चिया खाँदै गर्दाखेरि, हेरेनौ तिमीले?
हामी के पो भनेपछि मुका सर चिने पनि नचिने पनि
अनि त्यो आइफोनमा नि कस्तो नक्कली आइफोन परेछ कि क्या त, बोले सुनिँदैन।
होइन, ए आइफोन चाहिँ तिम्रो आइफोनको पऱ्यो, त्यो एयरबड चाहिँ स्यामसङको पऱ्यो क्या राजा।
विज्ञहरूलाई फलो गर्ने भयो।
त्यो एयरबड मलाई साटिदेऊ न, तिम्रो यहाँ स्यामसङको जमाना लिएर जाऊ मेरो, तिमी आइफोनवाला देऊ मलाई।
होइन मुका,
इयरफोनको अल्टिमा एटमले पनि राम्रो सपोर्ट गर्छ है सरहरू, अल्टिमा एटमले।
यस्तो होइन, मुकाजीको त्यो मोबाइलमा त्यो एकेपिएलको सेयर धेरै भएर अलिकति साउन्ड
होइन, मेरो दाहिनेपट्टिको इयरफोन अलिकति प्रब्लम।
सरहरू यसो सरहरू भोलिबाट 50 अङ्क बढ्छ है।
ल भन। उठ्ला। तिमी मलाई सागलाई चाहिँ हान्नै पर्ने भयो यार, कहिले बढ्छ भने नि घट्छ, घट्छ भने नि बढ्छ। अब तिम्रो जम्मा 4 दिन टाइम छ नि बाबु, त्यो तिमीले भने।
यस्तो यस्तो मैले ओभरअल नेप्से कुरा हेरिरहेको छु क्या तपाईँलाई। एकेपिएल मात्रै भनेको छुइनँ। एकेपिएल चाहिँ बेचेर सुन्नु सुन्नु, एकेपिएल चाहिँ म आज बेचेर निस्केँ हेर्नुहोस् है।
8 दिनको टाइम दिएको थियो होइन राजा?
अब 240 पुर्याउने जिम्मेवारी तपाईँहरूको।
जम्मा 4 दिन है बाबु। अब त्यहाँभन्दा पछाडि तिमीले बोल्न पाउँदैनौ नि फेरि। मैले गनेर बसेको छु दिनदिनै मेसेज पनि।
पाइन्छ। ठिक छ।
अब अरू अरू किन्नुहोस् कि अब अरू अरू 250 मुनिका हाइड्रो किन्नुहोस्, त्यसपछि इन्सुरेन्स किन्नुहोस्, त्यसपछि माइक्रो फाइनेन्समा मेरो किन्नुहोस् होइन, पैसा छाप्नुहोस्। भोलि बढ्यो भने चाहिँ बेच्नेले जित्छ हेर्नुहोस् सरहरू है। अब म तपाईँलाई आज एक्ज्याक्ट फिगर भन्छु, यो कुनै ग्यारेन्टी चाहिँ होइन। अझै पनि 30 अङ्क जति घट्नुपर्छ हेर्नुहोस्, 30देखि 40 अङ्क घट्यो भने मात्र मार्केट माथि जाने सम्भावना छ है।
30 अङ्क।
तिन दिन लगातार घटेपछि त भोलि त यसै पनि बढ्दैन नि बाबु। सुरुमा सुरुमा त हानिदिइहाल्छ नि त, तलतिरै पुग्ने अरे। के हो कुरो? 20-30 अङ्क त भोलि पनि घटाउला नि एक लट।
होइन, 20 30 अङ्क घट्यो भने चाहिँ पुग्यो है, मलाई चाहिँ पुग्यो। यदि भोलि 20 30 अङ्क घट्छ भने चाहिँ मलाई पुग्यो हेर्नुहोस्, म चाहिँ भोलि किन्छु। अब घटेन भने अझै कुर्छु। 2600 मुनि जाँदैन, अझै 30 40 अङ्क घट्नै पर्छ है सरहरू। फर टेक्निकल एनालाइसिस कोही बुझ्नु जान्नुहुन्छ भने त्यहाँसम्म धर्को देखिएको छ हेर्नुहोस्, मैले ताने धर्को त्यहाँसम्म आइपुगेँ।
तिम्रो टेक्निकल एनालाइसिस त्यसो भन्छ, म तिमीलाई एउटा स्क्रिनसट पठाइदिन्छु। मेरो साथी 2475 भनेर मर्न लागिसक्यो।
त्यो चाहिँ अहिले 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 आउँदैन, पछि आउँछ 6 महिनापछि।
ओभर भइसक्यो, एकदम ओभर भइसक्यो केटो। तिमीलाई स्क्रिनसट पठाइदिनु
ल सरहरू बोलौँ बोलौँ, दिनको 50 अङ्क बढेको छ, नाफा खाइरहनु भएको छ, ल ल बोल्नु।
भन्दैमा जसले जहाँ भन्यो त्यहीँ पुग्ने हो। पैसा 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 भएको मान्छेले भन्न पर्ने रहेछ कि उक्ला भाइ, के अरे हाम्रो डोलाल भाइ राजा, त्यो अर्ब अर्ब भएको मान्छेले चाहिँ म बढाइदिन्छु भनेर आएपछि त्यो धर्को सर्को हानिदिँदो रहेछन् होइन। पैसा नभएको मान्छे हामी धर्का कोही दायाँ जान्छ भन्ने बायाँ जान्छ भन्ने मात्रै हुँदो रहेछ हाम्रो चाहिँ। अरू खासै मिल्दो रहेछ कि।
होइन, त्यो त्यो भनेको सतही ज्ञान भयो होइन, त्यस्तो होइन हेर्नुहोस्, सबैले फलो गर्नै पर्छ हेर्नुहोस् है। फलो गरेन भने त गयो क्या, फिनिस हो।
आज पनि रातभरि हल्ट लाउने, भोलि चाहिँ फेरि घटाउने त होइन होला नि, होइन सरहरू?
यहाँ। होइन, भोलि बढ्यो भने त बेच्नुहोस् हेर्नुहोस्, बढ्यो भने चाहिँ बेच्नुहोस्।
सुरुमा त घटिहाल्छ नि नभए के अरे उजी है, आज पनि घटेको छ मार्केट भनेपछि सुरु सुरुमा अलिअलि त घटाइहाल्छ नि भोलि पनि। हल टाढो हुने हो भने के।
भोलि 20 30, भोलि 20 30 अङ्कको अझै घट्नै पर्छ के। त्यहाँ अझै 2-3 दिन खेल्नुपर्छ हेर्नुहोस्, 2-3 दिन अझै माथि तल माथि तल माथि तल खेलेपछि त्यसपछि चाहिँ हामी फेरि 2750 जान्छौँ हेर्नुहोस्। त्यसपछि अझै फेरि झर्छ झर्छ झर्छ, फेरि त्यसपछि 2850 जान्छौँ। त्यसपछि मलाई थाहा छैन कहाँ जान्छौँ है। त्यसपछि चाहिँ निस्किनुपर्छ होला, माथि बढ्नु पनि सक्छ, त्यसपछिको फोरकास्ट पछि गरौँला नि।
तर एउटा नमिलाउने चाहिँ हाम्रै डोलाल भाइ रहेछ। बरु स्टकको केसमा चाहिँ मिलाउँछ केटोले, धर्का चाहिँ अहिलेसम्म त इन्डेक्स चाहिँ अहिले पनि एउटा पनि मिलाएन अरे केटोले, एक दिन पनि मिलाएन क्या बिचरा। 50-50 अङ्कले चाहिँ 5-7 दिन 10 दिन बढ्छ भनेर अस्ति भने दिनबाट घटे।
भनिरह भनिरहेको छु त हौ, भनिरहेको छु।
अब भोलि घट्छ भनिरहेको छ, भोलि बढ्ने होला।
50 अङ्क घट्छ भनिरहेको छु, ए 50 अङ्क बढ्छ कि डेली, कस्तो नपत्या।
बरु यो राजाले बरु स्टक भन्यो भने एउटा दुइटा स्टक फाटाफुट्टा मिलिरहेको छ बरु कहिले काहीँ काहीँ लाग्यो नि।
अब
यो इन्डेक्स चाहिँ मिलाएन अरे केटोले, जीवन मिलाएन।
यस्तो यस्तो डोलाजीले इन्डेक्स बढ्छ भन्ने सोचमा आयो भने घट्छ भन्दो रहेछन् जस्तो लाग्यो क्या अहिले यसो विचार गर्दा। तर यदि मार्केट त उहाँले भनेको 2840को पोइन्टमा पुग्ने हो भने अब कन्टिन्यू बढ्नुपर्छ क्या। अब घट्ने, अब यता गर्ने उता गर्ने गर्नुहुन्न कि डोलाजी। अब सुई सुई जाने हो। अब यत्रो घटिसक्यो त कति घट्ने होइन। अब जाने हो भने टाइम पनि हामीसँग ट्रेडिङ धेरै छैन। अब स्मुथली जाने हो क्या मुभ मुभ अब भोलिदेखि डोलरजी अब घट्ने कुरै नगर्नुहोस्।
अनि हिजो हाम्रो भेडाजी पनि आएर यस्तै भन्नुहुन्थ्यो क्या, 2672 उहीँ तलतिर जाँदैन थियो जाँदैन थियो भन्दै थियो होइन। आज भेडा कता गएको नि?
मुकाजीले एउटा भन्नुभएको थियो क्या, कुनै पनि स्टक माथि जान्छ भने एकचोटि लास्टमा प्यानिक सेल ल्याउँछ, बरु माइनसै हानिदिन्छ भनेर उहाँ हिजो अलिकति एकेपिएलमा भोलि के गर्ने होला भनेर सोध्दै हुनुहुन्थ्यो कि एकजना को सरलाई हो। अनि मलाई म एकछिन अगाडि चाहिँ मुकाजीले एकदमै प्यानिक ल्याउँछ है, अलिकति तलै हान्छ है खेलाडीले भन्दै हुनुहुन्थ्यो। अनि एकछिन सोध्नुभयो कि, अनि मलाई शङ्का लाग्यो कतै मुकाजीले भनेको त मिलेन भनेर मैले हिजो चाहिँ सोचेको थिएँ कि सोच्नु चाहिँ मुकाजी। तर त्यसमा चाहिँ अब तपाईँले हिजो अलिकति बढी एकेपेलको बारेमा सोध्नु भएको थियो नि त, हिजो अलिकति तलै ल्याएर राखिदियो नि त।
होइन, रियलमा नै त्यही गर्छन् कि तपाईँको अलिकति तल चाहिँ कोसिस गर्छन् नि, अलिकति किता उठाएपछि पहिला तल लिएर जान्छन्, अनि तल लिएर गएर एक दुई दिनलाई चाहिँ मान्छेलाई प्यानिक बनाएर अलिक झार झङ्गल झुङ्गल पार्छन्।
होइन हामी एकछिन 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 मुका शास्त्री सर,
कतिजना मान्छेलाई चाहिँ चढाएर लिएर जाने खालको हो, कतिजना मान्छेलाई लिएर जाने मिल्ने खालको हो नि।
मुका शास्त्री सरले हेरिरहनु भयो होला एकेपिएल 5 दिनमा लगभग 33 र 40बाट 10 लाख किता डम्प भएको छ होइन। यो हेर्दा नि तपाईँ थामेर बस्नुहुन्छ नि, कोही अर्कै लाएर बढाइदिए मात्र हो 340 पुग्ने चाहिँ होइन। सकेसम्म नाफा छ भने बुक गरेर निस्किँदा राम्रै होला।
दलालजी, त्यो जुन किता नझर्ने किताहरू राम्रोसँग झऱ्यो। हिजो र आज ठुल्ठुलो किता झरेको छ होइन। त्यो हामीले सोचेको जस्तो हुँदैन क्या स्टकमा।
कि तिमीले टार्गेट दिनै जानेनौ राजा, होइन? पहिलोचोटि म तिम्रै टार्गेटमा बेचिदिने क्या। तिमीले कि टार्गेटै दिन जानेनौ कि पहिला, होइन? अब तिमीले टार्गेट दिइसकेपछि तिम्रै टार्गेटमा बेचिदिने भनेर म सन्केर बसेँ आएर।
ठिक छ, पाइयो, तर अलिक टाइम लाग्ला भने टाइम लाग्ला, पाइन्छ।
पहिला त्यसो म सन्क्या। लागे के गर्ने, बरु प्लेजमा हालिदिन्छु, के फरक पर्छ, पैसा आइहाल्छ त्यसको 65% पैसा आउँछ।